आइकन यसले पनि तपाईँको कस्तो भने अहिले नेपाली म्युजिकमा एउटा छुट्टै एउटा चाम भनौँ न जमाएको छ अहिले।
उहुँ,
तर यो चाहिँ नेपालबाटै अर्गनाइज भएर जुन एउटा इमर्जिङ आर्टिस्टहरूलाई चाहिँ एउटा कहाँ गएर चाहिँ मैले आफ्नो स्किल देखाउनु त भन्ने चिजको लागि चाहिँ यसले एउटा छुट्टै एउटा प्रोत्साहन दिने एउटा प्लेटफर्म बनाएको छ।
उहुँ, उहुँ। हजुर।
अनि होपफुली अब क्यारोके आइकन यो सिजन 2 अलिकति अझ ब्लास्ट हुन्छ जस्तो मलाई लागिरहेको छ। सो
नागरिकपोस्ट.कमलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। It's our online TV, nagarikpost.com. Please like, share and subscribe.
नमस्ते, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। हजुर, यति बेला हाम्रो साथमा देखिराख्नु भएको छ पर्सन विथ अ गिटार, अनि उहाँले चाहिँ यस किन मायामा यति धेरै चोट हुन्छ यो गीत गाउनुहुन्छ।
किन मायामा यति धेरै चोट हुन्छ, सहनै गाह्रो भयो मलाई, सहनै गाह्रो भयो मलाई, किन मायामा।
अनि यस उहाँको नाम चाहिँ यहीबाट नै अगाडि अझै पनि बढ्दै गएको, हामीले उहाँलाई यही भनेर चिन्छौँ जस्तो पनि लाग्यो। अनि सो यस यति बेला हामी स्वागत गर्न चाहन्छौँ निकै नै भेटरन सिङ्गर अनि दशकौँदेखि हाम्रो इन्डस्ट्रीमा रहनुभएका गायक, कम्पोजर, लिरिसिस्ट उदेश श्रेष्ठजीलाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
So गीतले नै हुन्छ नि अहिलेसम्म त्यो चार्म छ, त्यो गीतमा के चार्म थियो त्यसमा?
कति गानाहरू हामीले अब जस्तै कोहीसँग लिरिसिस्टसँग लिरिक्स एडप्ट गरेर अनि कुनै कम्पोजरलाई कम्पोज गराएर हामीले गाउने हुन्छौँ नर्मली प्रायः जसो। तर यो गाना चाहिँ रियलिस्टिक बेस्ट भयो खासमा।
रियल लाइफमै घटेको।
अनि यहाँ which is अब त्यो मान्छेलाई यो गीतको सिङ्गिङ मात्रै होइन, अब यसको कम्पोजिसन्स अनि ओभरअल सुन्दाखेरि जे यसको गीतको पेन छ त्यो मान्छेहरूलाई फिल हुने होला सायद होइन। त्यसले गर्दाखेरि चाहिँ अलि रियलिस्टिक बेस्ट भएको भएर चाहिँ अझै पनि मान्छेहरूलाई त्यो गीत त्यो फ्रेस नै लागेको जस्तो लाग्छ।
हजुर, सो हजुरले ट्रेजिक सङ पनि गाउनुभएको छ, रोमान्टिक सङ पनि गाउनुभएको छ, पेट्रियोटिक सङ पनि गाउनुभएको छ, एन्ड लट्स अफ जेनरमा गीतहरू गाउनुभएको छ। तपाईँको फेभरेट जेनर चाहिँ कुन हो?
मलाई चाहिँ सबै खालको अलिकति भर्सटालिटी नै देखाउनु मनपर्छ खासमा। मेरो फर्स्ट एल्बमदेखि नै रेकर्ड हेर्ने हो भने चाहिँ हुन चाहिँ अब फेरि सेन्टिमेन्टल ट्र्याक मात्रै भिडियो बनायो भने सेन्टिमेन्टलै बढी हिट भयो मेरो होइन पछिल्लो समय।
हजुर।
तर मलाई ऱ्यागे टाइपको, फोक पप टाइपको अनि रक टाइपको सबै टाइपको एटेम्प चाहिँ गरेको छु मैले। तर सोलफुल सिङ्गिङ नै मनपर्छ मलाई चाहिँ, एकदम हुन्छ नि स्लो टाइपको।
सो हजुर, सो गीत भनेको अब सिङ्गरको लागि, एउटा लिरिसिस्टको लागि चाहिँ आफ्नो सन्तान जस्तै हो। तर तपाईँको सबै यो सन्तानहरूमध्ये सबभन्दा मनपर्ने सन्तान या गीत चाहिँ कुन हो अहिलेसम्मको लागि, यो फेभरेट, यो ओन सङ?
अब गाउँदाखेरि आफै एकदमै झुम्ने चाहिँ यो जुनीमा, त्यसपछि किन मायामै हो होइन। त्यसपछि अब अरू गीतहरू पनि छ, कति कम्पोजिसन मात्रै भएको रेकर्डिङ नै नभएको गीतहरू पनि छ होइन।
हजुर।
तर रेकर्डेड अनि अडियन्सले भनौँ न रिकगनाइज गरेकोमा चाहिँ यो जुनीमा सबभन्दा अलिकति एकदम फिल हुन्छ।
अलराइट, ट्रेजिक सङबाटै स्टार्ट गर्न चाहन्छु किनकि यहाँको यो सङले चाहिँ यति धेरैको मन छोएको छ। सो यति बेला हामी रिक्वेस्ट गर्न चाहन्छौँ यो जुनीमाको लागि।
ओके, म अलिकति ड्रप गर्छु, एकदम धेरै हाई छ यो गीत, थोरै ड्रप गरेर म ट्राई गर्छु। यो जुनीमा तिम्रो हुन सकिन, यो जुनीमा तिम्रो हुन सकिन, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ।
एकैछिनमा तपाईँले हुन्छ नि माहौल पुरै नोस्टाल्जिक बनाइदिनु भयो, अझ सुनिरहेको जस्तो लाग्ने। So yes, as a interviewer म त यस्तो नोस्टाल्जिक भएँ, यति धेरै फ्यानहरू हुनुहुन्छ यहाँको, कुनै बेला हुन्छ नि पुरै नोस्टाल्जिक फिलिङवाला एउटा फ्यान मोमेन्ट हुन्छ नि, यहाँले अनएक्सपेक्टेड कुरा भएको कुनै याद यति बेला छ यहाँलाई?
हजुर, त्यस्तो धेरै मेमोरीहरू छ। जस्तो लाइक अब नेपालमा पनि धेरै छ। अनि हामी 2005 यो गीत हिट भएपछि फर्स्ट इन्टरनेसनल टुर चाहिँ हङकङमा भएको थियो।
हजुर।
अनि त्यतिखेर नामले चाहिँ नचिन्ने होइन अडियन्सले, जहाँ इभेन्ट भइरहेछ त्यहाँ प्रिपरेसन भइरहेछ, अनि अडियन्सहरूले नचिन्ने, अनि गीत चाहिँ त्यो पर्फर्म गरिसकेपछि अनि त्यसपछि पर्सनल्ली आएर भेट्ने कि त्यहाँको अब सिनियर दिदीहरू अथवा आफ्नो सेम हाम्रो एजकोहरू पनि, यो गीत हजुरको यो गीतमा त म यति रोएको छु, मेरो ट्रेजेडी पर्दाखेरि होइन यस्तो हुन्छ नि।
हजुर।
अनि त्यो एकदम अगाडि नै आएर उहाँहरूले त्यो फिडब्याक दिएको थियो कि त्यो गीतलाई चाहिँ जस उहाँहरूले हजारौँचोटि सुने मैले यो गीत होइन, यो गीत सुनेर सुनेर रुन्थेँ, यसो यसो हुन्छ नि सेयरिङहरू गरेको चाहिँ छ।
व्यक्तिभन्दा पनि स्वरको पहिचान भयो है।
हजुर, एक्ज्याक्टली।
सो कस्तो लाग्छ व्यक्तिभन्दा नि स्वरको पहिचान हुँदाखेरि? अब गीत गाएपछि मात्रै मान्छेले लाइक दर्शकहरूले चिनिनु राम्रो कि एज अ पर्सन र गीत सँगसँगै चिनिँदाखेरि त्यो कस्तो माहौल हुन्छ?
त्यो समय चाहिँ अब व्यक्ति किन चिनिन भन्दाखेरि जस्ट रिसेन्ट हिट भएको थियो, अनि त्यतिखेर युट्युब थिएन, अनि फेरि अब यो सेटेलाइटमा पनि थिएन च्यानल्सहरू होइन, अनि अब जति पनि डोमेस्टिक नै थियो नि च्यानलहरू पनि।
हजुर।
अनि अब त्यो भिसिडीहरू भिडियोजहरू लन्च भएपछि उहाँहरूले हेरेपछि बल्ल चिनिने हुन्थ्यो। अनि भिसिडीहरू लन्च भएको थिएन त्यो टाइममा, मेरो जस्ट अडियो लन्च भएको थियो, भिडियो चाहिँ लन्च भएको थियो, तर कलेक्सन वाइज भिसिडी लन्च भएको थिएन, सायद त्यो भएर नचिनेको होला। तर कस्तो हुन्छ भने गानाले चिनिँदा पनि छुट्टै रमाइलो हुन्छ।
है, छुट्टै रमाइलो। सो त्यो मनमा सेटिस्फ्याक्सन। सो 1.5 दशकभन्दा लामो यात्रा चाहिँ तय गरिसक्नु भएको छ यहाँले। सो यात्रा चाहिँ कस्तो हुँदैछ म्युजिकल करियर यहाँको? यति धेरै माया गर्ने हुनुहुन्छ, अनि फेरि नयाँ गीत ट्रेजिक भन्दा नि अझ रोमान्टिक गीत चाहिँ कस्तो होला अथवा यस्तो गीत उदेशजी लगाउँदाखेरि कस्तो होला भन्ने सोच्नेहरू पनि धेरै हुनुहुन्छ नि। सो उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
राइट। मैले बिचमा पनि हाम्रो डिजे इभाको एल्बममा पनि गरेको थिएँ अलिकति रोमान्टिक नम्बर, आरएनबी टाइपको, तिमीलाई चाहेर मैले के गल्ती गरेँ भन्ने। अनि त्यसपछि रिसेन्टली लोफर मुभीमा राजपाल राई दाई र मैले एउटा ओखरे साइला भन्ने गाएको थिएँ, एक्कासी दुक्कासी भन्ने, त्यो पनि एकदम राम्रो भएको थियो होइन।
हजुर।
सो एटेम्प चाहिँ गरिरहेको छु। अब म्युजिक कस्तो छ भन्दाखेरि कुनै पनि आर्टिस्ट एउटा वान टाइम एउटा हिट भइसकेपछि उनीहरू सधैँ हिट हुन्छ भन्ने छैन, तर उनीहरू लेजेन्ड हुन्छ होइन।
लेजेन्ड्स, या।
अनि कन्टिन्युटी चाहिँ अब गर्नुपर्छ, तर म्युजिकको ट्रेन्ड चाहिँ चेन्ज हुन्छ। ट्रेन्ड चेन्ज भए सँगसँगै अहिले त झन् युट्युब छ, युट्युबले गर्दाखेरि कस्तो गीत चल्छ मान्छेलाई थाहा नै छैन होइन। सो अपकमिङ आर्टिस्ट, इमर्जिङ आर्टिस्टहरू अब आइरहेछ, अब कति कभर सिङ्गरहरू पनि माथि आइरहेछ होइन।
हजुर।
सो अडियन्सले के मन पराउँछ अनि कस्तो म्युजिक मनपर्छ र म सधैँ हिट भइरहेको छु भन्ने कुरा चाहिँ कहिले पनि हुँदैन कोही पनि सिङ्गरहरू।
हजुर।
सो त्यसले गर्दा आफ्नो कन्टिन्युटी हो, अनि अलिकति ट्रेन्डलाई बुझेर आफूले पनि त्यो प्रयास गर्नुपर्छ। एभ्री डे लाइक एकदम च्यालेन्जिङ छ यो म्युजिक फिल्ड होइन।
हजुर।
अब अरूले कभर गाएर हिट भयो भने आफू कभर गर्नु मिलेन होइन, अरूले रिमिक्स गर्यो भने आफू पनि रिमिक्स गर्नु मिलेन।
मिलेन।
सो एकदमै गाह्रो छ क्या एउटा इस्टाब्लिस भइसकेको आर्टिस्टलाई चाहिँ। अब त्यो यसरी चलिरहेछ, म पनि त्यस्तो गरौँ कि भन्नु पनि अप्ठ्यारो होइन।
हजुर। सो उदेशजीको अहिलेसम्म सबैजनाले अप्स मात्र देख्नु भएको छ, सुन्नु भएको छ, जानिराख्नु भएको छ। यहाँले भन्नुभयो यति धेरै स्ट्रगल्सहरू छ अनि धेरै कुराहरू चाहिँ अझै पनि त्यो राम्रो हुन बाँकी नै छ। यहाँको डाउन्सको बारेमा चाहिँ एकछिन जानु। हुन त यहाँले यति धेरै अवार्ड पनि जितिसक्नु भएको छ, त्यो अप्समै गनिन्छ होइन, अनि यहाँलाई अझै पनि ऊर्जा दिइरहेको छ।
हजुर,
सो उदेशजीको डाउन्सहरू भन्दाखेरि चाहिँ के हुनेछ त्यो कुरा जुन चाहिँ कहिले पनि फेरि नहोस् होइन, तर सेयर चाहिँ प्लिज।
मैले बिचमा अलिकति ग्याप गरेँ म्युजिकलाई। त्यो चाहिँ नि 63देखि होइन, 63 होइन, अराउन्ड 63मा मेरो सेकेन्ड एल्बम निक्लेको थियो रहस्य। अनि त्यतिखेर चाहिँ कस्तो ट्रेन्डिङ भयो भने रिमिक्स गीतहरूको अलिकति बढी अतिक्रमण थियो त्यो टाइममा, ओरिजिनल गीतहरू नबिक्ने, अनि प्लस पाइरेसी हुने टाइम थियो, सिडीहरू भिसिडीहरू सबै पेन ड्राइभहरूमा कपी हुने।
हजुर।
त्यो टाइममा चाहिँ मैले कलेज पनि जोइन गरेँ म्युजिक लिएर ललित कलामा। अनि एट the same time मैले मेरो आदरणीय गुरुआमा सङ्गीता प्रधान नानासँग मैले क्लासिकल ट्रेनिङ पनि गरेँ। अनि त्यो ग्यापलाई चाहिँ नि म अहिले यसो सम्झिँदा त्यही नै मेरो डाउन एउटा हुन्छ नि त्यो टाइम, मान्छेहरूले यत्रो वर्ष किन हराएको भन्ने कुराहरू गर्यो, तर म रमिरहेको थिएँ त्यो टाइममा म्युजिक सिक्नलाई एउटा हुन्छ नि।
हजुर।
अझै पनि आफूलाई निखारिराख्नु भएको थियो।
त्यो मैले गेन गरिरहेको थिएँ। या एक्ज्याक्टली। तर मान्छेले चाहिँ तिमीले गीत पनि गरिराख्नु पर्थ्यो, अलिकति अप्ठ्यारो भयो, हरायो भन्ने टाइपको गऱ्यो। एन्ड then फेरि मैले कम ब्याक गरेँ मेरो स्टिल अलाइभ एल्बमबाट 2068मा।
हजुर।
त्यसपछि कन्टिन्यू छु, गरिरहेको छु, कन्टिन्युटी दिइ नै रहेको छु होइन। अब यस्तो अलिकति अहिलेको ट्रेन्डसँग हामी पाइला मिलाउन नसके मात्रै हो होइन।
हजुर।
सो आफ्नो काम गरिराख्नुपर्छ, कुनै न कुनै बेला हुकुमको एक्का त हाम्रो पनि हातमा होला जस्तो एक्सपेक्ट गरेको छु मैले।
हजुर। So legends are always legends भनिन्छ नि, त्यस्तै कुरा। सो अहिलेको पछिल्लो ट्रेन्डमा चाहिँ यहाँले भन्नुभयो युट्युबमा चाहिँ धेरै यसको चाहिँ अतिक्रमण पनि भएको छ भन्नुपर्छ, अनि धेरै सिङ्गर्सहरूको युट्युब च्यानलहरू पनि छ, अनि साथसाथमा यो रियालिटी सोजहरू पनि यति धेरै भइरहेको छ, हो उहाँहरूको लागि अपर्च्युनिटी हो। सो पहिलाको र अहिलेकोमा चाहिँ यहाँले म्युजिकल यो जनरल चाहिँ के डिफ्रेन्स पाउनुहुन्छ? पहिलाको चाहिँ यस अलिकति लिमिटेड सोर्सेस, अहिले चाहिँ यति धेरै सोर्सेसहरू, त्यो पनि यति धेरै अपर्च्युनिटिजहरू, यसको डिफ्रेन्स चाहिँ यहाँले के कस्तो गर्नुहुन्छ?
अहिले त अहिलेको जेनेरेसन म्युजिक राम्रो सिकेर आउनेलाई त एकदमै एउटा गोल्डेन टाइमै भन्छु म अहिलेको लागि होइन। हुन त हाम्रो टाइमलाई गोल्डेन टाइम भन्छ मान्छेहरूले, त्यो म्युजिक एकदमै राम्रो मात्रै चल्ने टाइम थियो त्यो टाइममा।
हजुर।
अब अहिले चाहिँ कस्तो भने तपाईँसँग स्किल छ, राम्रो भोकल छ भनेदेखि युट्युबबाट पनि भोलि भाग्य चम्किन सक्छ। एट the same time तपाईँले यो रियालिटी सोजहरूमा आफ्नो पार्टिसिपेट गरेर होइन, त्यो आफ्नो स्किल देखाएर वर्ल्ड वाइड एकैचोटि हुन्छ नि, रातारात वर्ल्डमा छाउन सक्नुहुन्छ। हाम्रो पालामा त्यो थिएन। जस्तो अघि मैले भने यहाँ गीत हिट छ, हङकङमा जाँदा मान्छेले चिनेन, अब गाइसकेपछि मात्रै चिने होइन।
हजुर। हजुर, स्वरले मात्रै चिन्नुभएको हजुर।
अब अहिले चाहिँ के छ तपाईँको भने भोकल विथ फेस के तुरन्त तुरन्त बिक्छ क्या त्यो, यदि तपाईँसँग त्यो पोटेन्सियल छ भनेदेखि होइन, त्यो स्किल छ भनेदेखि।
हजुर।
सो अहिलेको ट्रेन्डमा चाहिँ जति पनि आर्टिस्टहरू आउँछ अलिकति मिहिनेत गरेर आइदियो भने चाहिँ एकदमै राम्रो छ जस्तो लाग्छ।
हजुर। सो अहिलेको आर्टिस्टहरूलाई चाहिँ एक्चुली अब यहाँले चाहिँ एज अ लेजेन्ड्री सिङ्गर तपाईँको त्यत्रो धेरै हिट्स पनि छ, के एउटा मेसेज चाहिँ दिन चाहनुहुन्छ जसले चाहिँ अझै पनि उहाँहरू मोटिभेट हुन सक्नुहुन्छ?
डेफिनेटली अहिले रिसेन्टली मैले त्यस्तै रियालिटी सोमा प्रिजज गर्ने मौका पाएको थिएँ, लास्ट इयर पनि गराएको थिएँ।
हजुर।
अनि त्यहाँ मैले के पाएँ भन्दा दिनभरमा मैले यसपालि 187जनाको म एक्लैले अडिसन लिएँ होइन।
हजुर।
अनि सबभन्दा फर्स्ट कन्टेस्टेन्ट एकदमै वाउ थियो क्या। अनि मैले एक्सपेक्टेसन के गरेँ लास्ट इयरभन्दा अब यसपालि केही वाउ नै हुन्छ जस्तो लागेको थियो। अनि कति चाहिँ त्यो 4 बजीदेखि बिहान लाइनमा बसेर त्यत्तिकै त्यो प्रेजेन्स हुनलाई क्या उहाँहरूलाई के हुँदो रहेछ नि, यो हाम्रो अडिसन पनि टिभीमा आउँछ भन्ने एक्सपेक्टेसन हुँदो रहेछ।
टेलिभिजनमा आउँछ, टेलिभिजनमा देखिनको लागि।
खासमा केही पनि हुँदैन त्यहाँ त्यो एकदमै प्राइभेट हुन्छ, त्यो प्राइभेसी हुन्छ त्यहाँनिर, केही पनि लिक गरे हुँदैन।
आहा। हजुर। कन्फिडेन्सियल।
अनि त्यसले गर्दाखेरि कति यत्तिकै हाउडेमा पनि आइदिने क्या हुन्छ नि उहाँ। अनि म मनमा नै सोध्छु क्या, अब आफूले कस्तो गाउँछ भने त आफूलाई थाहा हुन्छ नि त, धेरै यत्तिकै हाउडेमा पनि आउने देखिन्छ।
हजुर।
सो म के भन्छु भने अभियसली आफूले ट्रेनिङ लिनु अथवा रियाज गर्नु अथवा आफ्नो कमी कमजोरीलाई पहिले सुधारेर त्यो ठाउँमा जाँदाखेरि बेस्ट हुन्छ। यतिकै काँचो भएर let's try, हेरौँ ट्राई गरौँ न भनेर जानुभन्दा अलिकति परिपक्व भएर आउनुहोस्, त्यो भन्न चाहन्छु।
ट्रिकल ट्रायलले जहिले पनि लाइफमा त्यो हुकुमको एक्का भन्नुभएको थियो नि हजुरले, त्यसले चाहिँ त्यो काम नगर्न सक्छ।
या एक्ज्याक्टली।
सो यस अहिले क्यारोके आइकन नेपाल 2019 यानि कि सिजन 2 सम्म आइसकेको छ, यसको बारेमा चाहिँ यहाँको के विचार छ?
यो क्यारोके आइकन यसले पनि तपाईँको कस्तो भने अहिले नेपाली म्युजिकमा एउटा छुट्टै एउटा चाम भनौँ न जमाएको छ अहिले। जस्तै मैले लास्ट इयर पनि हेरेँ क्यारोके आइकन। अब कस्तो हुन्छ भनेदेखि जुन रियालिटी सोज छ, अब जस्तै the voice of Nepal, Nepal Idol छ, यो एउटा फ्रेन्चाइज सो हो होइन।
हजुर।
तर यो चाहिँ नेपालबाटै अर्गनाइज भएर जुन एउटा इमर्जिङ आर्टिस्टहरूलाई चाहिँ एउटा कहाँ गएर चाहिँ मैले आफ्नो स्किल देखाउनु त भन्ने चिजको लागि चाहिँ यसले एउटा छुट्टै एउटा प्रोत्साहन दिने एउटा प्लेटफर्म बनाएको छ।
हजुर।
अनि होपफुली अब क्यारोके आइकन यो सिजन 2 अलिकति अझ ब्लास्ट हुन्छ जस्तो मलाई लागिरहेको छ। सो एकदमै धेरै प्रार्थना गर्छु सबैलाई, क्यारोके आइकन इन्टायर टिमलाई चाहिँ धेरै शुभकामना पनि दिन चाहन्छु।
सो यो क्यारोके आइकन चाहिँ छुट्टै अलिकति लगभग छुट्टै पनि देखिएको छ, किनकि नर्मल सोजहरूमा चाहिँ एकैचोटि लाइक सिङ्गरको सिङ्गिङको गरिरहेको हुन्छ होइन। सो यसमा चाहिँ लिरिक्स हेरेर, क्यारोके भन्ने बित्तिकै लिरिक्स हेरेर गाउने हुन्छ।
एक्ज्याक्टली।
सो यसले चाहिँ अझै पनि कन्टेस्टेन्टहरूलाई जसले चाहिँ सिङ्गिङमा चाहिँ अझै आफ्नो केही गर्छु भनेर लाग्नुभएको छ, उहाँलाई चाहिँ कतिको हेल्प गर्छ जस्तो लाग्छ लिरिक्स हेरेर गीत गाउनुपर्ने?
डेफिनेटली। अब कस्तो हुन्छ नि, लाइभ हुन चाहिँ लाइभ गाउनु गाह्रो भन्छ होइन, तर क्यारोकेमा गाउनु पनि त्यत्तिकै टफ छ, त्यत्तिकै च्यालेन्ज छ। किन भन्दाखेरि लाइभमा मैले एक बार छोडेँ भने पनि म्युजिसियनलाई यसो हेऱ्यो भने उसलाई बुझ्छ, त्यो रनिङ गरेर फेरि चार बार पछि फेरि मैले उठाउनु मिल्छ, थाहा हुँदैन होइन।
त्यो मिस्टेक भएको थाहा हुँदैन। हजुर।
तर क्यारोकेमा तपाईँले एक बिट मिस गऱ्यो भने त्यो चिप्लिँदै चिप्लिँदै एट the एन्डसम्म चिप्लिन्छ। एकदमै मोर कन्सियस हुनुपर्छ क्यारोकेमा। अनि लिरिक्स पनि तपाईँको त्यहाँ डिस्प्ले हुने बित्तिकै सम्झिने हिसाबले होइन कि पहिल्यै दिमागमा सेट गरेर राख्नुपर्ने हुन्छ। त्यो डिस्प्ले गर्दाखेरि आफूले गाइसक्नुपर्ने पनि हुन्छ, कुनै कुनै त्यो मिलाएको हुँदैन क्यारोकेमा। कहिलेकाहीँ त्यो डिस्प्ले 4 सेकेन्ड 5 सेकेन्ड अगाडि नै आउँछ, गीतको बिट अनुसार पनि हुन्छ त्यो।
हजुर।
सो त्यसले गर्दाखेरि क्यारोके एकदम पर्फेक्ट गाउनु एकदमै गाह्रो छ, एकदम एकदमै challenging छ या, किनभने त्यो एक बिट गयो भने सबै त्यो डामाडोल हुन्छ कि।
सो नर्मल भन्दा karaoke is much tougher.
सो त्यसले गर्दा गाह्रो छ, अलिकति राम्रो प्र्याक्टिस गरेर आउनेलाई चाहिँ
हजुर। अनि नर्मल रियालिटी सोमा के पनि हुन्छ भने तपाईँको गीतको सर्जकलाई नसोधिकन पनि गाइने गर्छ होइन।
राम्रो छ।
कतिजनाको चित्त पनि दुख्दो रहेछ, मैले अहिले समयमा थाहा पाउँदाखेरि चाहिँ होइन, धेरैजनाले चित्त दुखाउनु हुँदो रहेछ गायकहरूले, लिरिसिस्टहरूले होइन। सो यहाँको गीत चाहिँ यो जुनीमा अथवा किन मायामा क्यारोकेमा गाइयो भने चाहिँ कस्तो हुन्छ जस्तो लागेको छ यहाँलाई? किनकि धेरै नै टफ छ यहाँको त्यो हाई नोट्स छ भनेर भन्नुभएको छ यहाँले नै होइन।
हजुर, अब डेफिनेटली त्यो एटेम्प गर्दाखेरि एउटा आफू त्यो गीतको स्रष्टा भएको हिसाबले खुसी त लागिहाल्छ होइन।
हजुर।
त्योभन्दा नि एउटा एक्साइटेड के हुन्छ भने, एक्साइटमेन्ट के हुन्छ भने कस्तो गा होला भनेर हुन्छ नि, किनकि त्यो रेन्ज छ अनि लो पनि आउनुपर्छ। जस्तै किन मायामा गाउँदै जुन गाउँदा लो पार्ट पनि त्यतिकै छ होइन, हाई पनि त्यतिकै छ। हाईमा कन्सटेन्टली बसिरहनुपर्छ, त्यो हाई नोट खेलाइरहनु पर्ने गीतहरू छ। सो हाई गाएर मात्रै भएन, त्यो खेल्न सक्नु पऱ्यो। त्यसले गर्दाखेरि अब जस खुसी लाग्छ अब त्यो गीत एटेम्प गर्नु सक्नु भनेको होइन, आफैमा अलिकति टफ छ र गाइदियो भने खुसी नै हुनेछु।
Alright, yes, पक्कै पनि उहाँको खुसी पनि जाहेर गरिसक्नुभयो। अनि उहाँले यस क्यारोके आइकनलाई स्पेसली अब कपिराइट सङ पनि दिनुहुन्छ जस्तो I guess I am very feeling, I do have that gut feeling यति बेलाको लागि। अनि जसले चाहिँ एटेम्प्ट गर्नुहुन्छ र हेरिराख्नु भएको छ युट्युब च्यानलमा, yes you can attempt it, किनकि उदेशजीले नै भनिसक्नु भएको छ you can do it, try it भनेर।
definitely हजुर।
हुकुमको इक्का भन्ने चाहिँ त्यो एउटा चाहिँ वर्ड मलाई यति नै छोयो। सो उदेशजी, धेरै धन्यवाद। नेपालको त बारेमा यहाँले धेरै कुरा भनिदिनु भयो, धेरै निकै नै खुसी पनि लाग्यो, किनकि सिङ्गर्सहरू यस्तो मजाले अपडेटेड भइराख्नु हुँदो रहेछ, नयाँ नयाँ अब सिङ्गर्सहरूलाई अझ पनि अपर्च्युनिटीको लागि।
हजुर हजुर।
सो यहाँ चाहिँ कसरी क्यारोके आइकनमा आबद्ध हुन पुग्नुभयो अथवा यहाँको भूमिका चाहिँ के कस्तो छ त यसको लागि?
यो चाहिँ यस्तो, मैले फर्स्ट सिजन पनि मैले फलोअप गरिरहेको थिएँ, हेरिरहेको थिएँ। अहिले चाहिँ रेक्स फेसन होमको चाहिँ म सल्लाहकारको रूपमा पनि छु।
हजुर।
अनि अब यसपालि अझ मोर एक्साइटमेन्ट, अझ यसलाई चाहिँ इन डिटेल भन्नुपर्दाखेरि चाहिँ यसलाई भनौँ न सोसियल मिडियामा पनि अलिकति राम्रोसँग बुस्ट गर्ने, अनि एट the same time अब त्यो सिङ्गिङ क्वालिटी, स्टेज क्वालिटीलाई पनि एउटा अझ अझ एनहान्स गर्ने हिसाबले चाहिँ म एज अ सल्लाहकारको रूपमा छु। र यो क्यारोके आइकन सिजन 2लाई मैले सक्ने एकदम कम्प्लिट मेरो फुल्ली सपोर्ट चाहिँ रहनेछ।
Alright, धेरै धेरै धन्यवाद यो कुरा भनिदिनु भएकोमा, यहाँको समय दिइदिनु भयो। सो यति बेला चाहिँ लाइक आफ्नो फर्दर प्लानिङ्स के कस्तो छ, हेरिराख्नु भएको दर्शकहरूले उदेशजी फेरि पनि अर्को सङ लिएर कहिले आउनुहुन्छ भनेर वेट गरिराख्नु भएकोहरूलाई चाहिँ के तपाईँको नयाँ प्लानिङ्सहरूको बारेमा जानकारी दिनुहोस् न।
म चाहिँ अहिले रिसेन्टली मेरो फिफ्थ एल्बमको प्रिपरेसन गरिरहेको छु। अनि अलमोस्ट अब कुनै मिक्सिङमा छ, कुनै भोकल गर्नु बाँकी छ, गीत चाहिँ खास सकिसकेको छ होइन।
हजुर।
अनि अब अहिले खास एल्बम निकाल्ने ट्रेन्ड त छैन, तर पनि एउटा आफ्नो प्रोफाइल मेकिङ हो होइन, कन्टिन्युटी हो। सो फिफ्थ एल्बम उद्देश्य मेरो चाहिँ उद्देश्यको उद्देश्य भनेर राखेको छु होइन।
वाउ। हजुर।
सो यसमा सङ्ग्स पनि एकदम सङ्ग्स भेराइटी पनि डिफ्रेन्ट डिफ्रेन्ट छ, सङ्ग्स सेलेक्सन कुनै अब रोमान्टिक पनि छ, ट्रेजेडी पनि छ, डान्सिङ नम्बर पनि छ, फोक पप पनि छ होइन। अनि अब यसको भिडियोको पनि प्लानिङ गरिरहेको छु। सो त्यही हो, अब कन्सर्ट्सहरू गरिरहेको छु।
हजुर।
अनि नेपाली गीतहरू सङ्गीतलाई सधैँ माया गरिदिनु होला, त्यही भन्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई, किनकि तपाईँहरूको माया बिना नेपाली गीत सङ्गीत अझ धराशय भएर जाने छैन। राम्रो, अझ राम्रो म्युजिकलाई अझ माया गरिदिनु, राम्रो कलाकारलाई माया गरिदिनु, त्यही भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद उदेशजी, यहाँको कुराहरू सुन्दाखेरि चाहिँ अझै पनि इन्टरभ्यूको त्यो लेभल चाहिँ नसिद्ध्याउँ जस्तो लागिरहेको छ, अझै पनि हुन्छ नि तपाईँले बोलिराख्नु भएकै गीत गाउनु भयो जस्तै नै लागिरहेको छ। Anyways, thank you so much for have being here, अनि यहाँको कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
र जाँदा जाँदै फेरि पनि अर्को एउटा रिक्वेस्ट फर सङ, तपाईँको फेभरेट छ, अब त अघि हाम्रो फेभरेट हामीले तपाईँलाई रिक्वेस्ट गऱ्यौँ, तपाईँको one of the favourites or upcoming नम्बरको हुन्छ नि त्यो रिलिजभन्दा अगाडिको सुन्ने रमाइलो छुट्टै हुन्छ रे भन्ने मैले सुनेको।
ओके, जाँदा जाँदै सम्पूर्ण हामीलाई हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूको लागि मेरो पुरानो गीत किन मायामा, जुन चाहिँ क्यारियोके आइकन सिजन 2 मा पनि कन्टेस्टेन्टहरूले एटेम्प गर्दै हुनुहुन्छ। म खुसी छु, सबैलाई विस अल the best र यो गीत एक टुक्रा सुनाउन चाहन्छु। किन मायामा यति धेरै चोट हुन्छ, किन मायामा यति धेरै चोट हुन्छ, सहनै गाह्रो भयो मलाई, सहनै गाह्रो भयो मलाई, किन मायामा यति धेरै चोट हुन्छ। भाग्यमानी ठान्थे आफूलाई तिम्रो त्यो माया पाएर, भाग्यमानी ठान्थे आफूलाई तिम्रो त्यो माया पाएर, बिछोडियो आज यसरी आकाश धरती भएर, किन मायामा यति धेरै मुटु रुन्छ, किन मायामा यति धेरै मुटु रुन्छ, सम्झाउनै साह्रो भयो मलाई, सम्झाउनै साह्रो भयो मलाई, किन मायामा यति धेरै चोट हुन्छ, किन मायामा यति धेरै चोट हुन्छ। Thank you so much.